प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 3 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृ आदिको कृपा हजुरहरू सबैलाई रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हजुरहरूले चिना कुण्डली अनलाइनको मार्फतबाट हेराउन चाहनुहुन्छ कतै फोन गरेर भनेदेखि छोटो एक दुईवटा प्रश्न हजुरहरूको छ भनेदेखि बेलुकाको 8:30 देखि 9:30 को बिचमा हजुरहरूले कल गर्न सक्नुहुनेछ। वाट्सएपमा अथवा हजुरहरूले डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। हजुरहरू धेरैजनाले कल गरिराख्नु भएको छ, मैले समय दिन पाइरहेको छैन, त्यसका लागि म क्षमा प्रार्थी छु। विशेष रूपमा हजुरहरूले बारम्बार फोन गरिराख्नुहुन्छ, कल गरिराख्नुहुन्छ, मैले हजुरहरूलाई पुरा सेवा दिन सकिरहेको छैन, अलिकति मात्रै पनि दिन सकिरहेको छैन। त्यसैले हजुरहरूले बेलुका 8:30 देखि 9:30 को बिचमा हजुरहरूले फोन गर्नुहोला अथवा 9 बजी 9:30 त्यो समयमा गरेर एक दुईवटा केही प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ। मैले दिने सेवा निशुल्क हजुरहरूका लागि त्यो समयमा रहनेछ। हजुरहरूले कुनै चिन्ता लिन पर्दैन र कुनै शुल्क त्यो समयमा हेराएको हजुरहरूले तिर्न पनि पर्दैन। श्रीमद् भगवद् गीताको 2 अध्यायको 16 श्लोकमा भनिएको छ, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तस त्वनयोस तत्त्वदर्शिभिः। अर्थात् असतको अस्तित्व एवं सतको अभाव हुँदै हुँदैन, यो दुईलाई तत्त्वज्ञानीहरूले देख्दछन्। विक्रम सम्वत 2081 साल जेठ 3 गते बिहिबारको राशिफल हो। तदनुसार सन् 2024 मे 16 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष अष्टमी तिथि आज बिहानको 7:52 मिनटसम्म, त्यस पछाडि नवमी नक्षत्रमा मघा रातको 7:41 मिनटसम्म, त्यस पछाडि पूर्व फाल्गुनी योगमा ध्रुव बिहानको 10:14 मिनटसम्म, त्यस पछाडि व्याघात करणमा बब बिहानको 7:52 मिनटसम्म, त्यस पछाडि बालव। चन्द्रमा सिंह राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सो दक्षिण दिशामा, योगिनीको दिशा बिहानको 7:52 मिनटसम्म ईशान, त्यस पछाडि पूर्व। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 मिनटमा, सूर्यास्त बेलुकाको 6:45 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण, सीता जयन्ती रहेको छ। आज बताउँदै आएको शुभ साहित्य र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:43 मिनटदेखि अपराह्नको 3:24 मिनटसम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:16 मिनटदेखि बिहानको 6:58 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 6:58 मिनटदेखि बिहानको 10:20 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति दही खाएर राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:20 मिनटदेखि दिउँसोको 1:43 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 मिनटदेखि मध्याह्नको 12:28 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा, मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि नवम भावमा, मेष राशिमा शुक्र बुध, चन्द्रमादेखि दशौँ भावमा, वृष राशिमा बृहस्पति सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूका लागि प्राप्ति हुँदैछ। आजको दिनमा तपाईहरूले सानातिना प्रयास गरिरहनुपर्छ, जुन प्रयासद्वारा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरूले केही नयाँ प्रवृत्तिको विकास गर्न सक्ने खालको समय पनि रहेको छ। बिछोडिएका परिवारजनसँग हजुरहरूको भेटघाट हुन सक्छ, हजुरहरूले केही चिनाजानी गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने सुखद समाचारले अझ तपाईहरूलाई उत्साहमा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। ज्ञान विज्ञान आदिमा तपाईहरू जोडतोडका साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। भन्नुको मतलब तपाईहरूले केही ज्ञान लिन सक्नुहुन्छ, अरूबाट केही कुरा सिक्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। व्यापारी वर्गका लागि नराम्रो समय होइन। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि हजुरहरूले विशेष विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुका लागि मात्र भाग्यबल 60% रहनेछ। जस्तै व्यापारी वर्गका लागि चाहिँ भाग्यबल राम्रो देखिएको छ। तपाईहरुले विभिन्न भौतिक साधन आदि जुटाउन पनि सक्नुहुनेछ। केही कुराहरू तपाईहरुले जोड्ने यस्तो प्रकारको समय पनि रहेको हो भने तपाईहरुमा आजको दिनमा विशेष उत्साहमा वृद्धि हुन सक्छ, जोस जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। बोलीको भरमा तपाईहरुको कार्य सम्पादन हुन सक्छ। तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो भने आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुले हरेक ठाउँमा क्रियाशील भएर अगाडि बढ्नु राम्रो हुनेछ। रचनात्मक काममा तपाईहरु सक्रिय रहँदा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। विगतमा आफूले गर्न नसकेका, गर्न नभ्याएका कुनै पनि कामको स्मरण हजुरहरूलाई हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरुको रहन सक्छ। तपाईहरुमा केही सामिप्यता बढ्न सक्छ। हजुरहरूले चाहिँ आजको दिनमा केही कुराहरू नजिकका व्यक्तिहरूलाई भन्नुहुन्छ भने पनि त्यो कुरा बिक्न सक्छ प्रेमी प्रेमिकाका बीचमा भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुका लागि मात्र भाग्यबल आज 65% रहनेछ। आजको दिनमा विशेष खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत पनि हुन सक्छ। जस्तै खेलकुद आदिमा तपाईहरु सक्रिय हुनुहुन्छ, पहिलेदेखि तपाईहरु चाहिँ खेलमा नै रमाएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि 60% भाग्यबल रहनेछ। आजको दिनमा जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा केही असफलता प्राप्त गरिराख्नु भएको थियो भनेदेखि आज सफलता प्राप्तिका लागि अलि जमेर लाग्नुपर्ने हुन्छ। हुन त तपाईहरुलाई अरूबाट केही साथ र सहयोग पनि प्राप्त हुन सक्छ भन्ने खालको समय हो। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमै हुनुहुन्छ, प्रवास क्षेत्रमै हुनुहुन्छ, तपाईहरुका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शिक्षक वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले कुनै पनि कदमहरू चालिराख्नु भएको छ शिक्षा क्षेत्रमा, अथवा तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको दिन शुभ भएका कारणले गर्दा तपाईहरुका लागि पनि भाग्यबल 65% नै रहनेछ। विशेष रूपमा तपाईहरु जस्तै स्वास्थ्यमा केही गडबड भएर अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईहरुका लागि आजको समय ठिकै राम्रै मान्न सकिन्छ। आजको दिनमा तपाईहरु स्वास्थ्यको बारेमा हेर्ने हो भनेदेखि भाग्यबल 55% रहनेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। आजको दिनमा तपाईहरुले जस्तै आफूले चालेका कदममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भनेदेखि तपाईहरुले जस्तै गृहिणी वर्गले घरमा कोही विद्यार्थी छन् भने उनीहरूलाई सम्झाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिक सामाजिक क्षेत्र हेर्ने हो भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। तपाईहरुले अरूको उन्नतिका लागि काम गरिदिन सक्नुहुन्छ। पूर्व दिशातिर विद्यार्थी वर्गले फर्किएर अध्ययनमा जोड दिनुहोला, निलो रङको प्रयोग गर्नुहोला, राम्रो हुँदै जान्छ। शुभ अङ्क आजको तपाईहरुको 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा घरिघरि तपाईहरुको मन विचलित हुन सक्ने खालको समय रहेको हो। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। तर तपाईहरुको मन विचलित भए तापनि, कार्यक्षेत्रमा विभिन्न समस्याहरू आए तापनि ती समस्याहरूलाई चिर्दै, चुनौतीलाई चिर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ र अन्तिममा तपाईहरु सफल हुन सक्नुहुन्छ। खासै तपाईहरुले नराम्रो मानिराख्नुपर्ने खालको समय होइन। आफूलाई फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहने प्रयास गर्नुहोला। जुन काम तपाईहरुका लागि नयाँ होइन कि पुरानो काम हुनुपर्ने हुन्छ। भन्नुको मतलब पहिले पहिले आफूले गरिरहेको कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ। परिस्थिति अनुसार तपाईहरुले चल्ने प्रयास गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले सुख दुःखमा साथ दिने कोही साथी, इष्टमित्र आदिलाई प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले कतै प्रवास क्षेत्रमा भ्रमणका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि शुभ समयको विचार गर्नुहोला। तपाईहरुले परिस्थितिलाई बुझेर अघि बढ्ने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। वैदेशिक प्रभाव तपाईहरुका लागि रहन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले मौकामा फाइदा उठाउने खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। महत्वाकांक्षी योजना गोपनीय राख्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको छ। मान सम्मान आफूले गर्नुपर्छ, अरूको उद्धारार्थ आफूले काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। पहिलेका इच्छा आकांक्षा हजुरहरूले पुरा गर्न सक्नुहुन्छ। हजुरहरूले कसैलाई केही बोली वचनहरू दिनुभएको छ भने त्यो पुरा गर्न सक्नुहुन्छ। केही दौडधुप हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू व्यावहारिक बन्न सक्नुहुन्छ। विभिन्न शङ्का उपशङ्का आफूमा आए तापनि ती शङ्का उपशङ्का आदिको निवारणमा तपाईँहरू लाग्ने प्रयास गर्नुपर्ने हुन्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई मानेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। हुन त सबैका समस्यालाई हजुरहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विशेष रूपमा परिवारजनको साथ र सहयोग तपाईँहरूले लिने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। मातृधन अथवा पशुधन आदिबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूले कतै आफ्ना समस्याहरू कोही व्यक्तिहरूलाई राख्न सक्नुहुनेछ। विभिन्न चुनौती आदिको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। छर छिमेकमा बढिरहेका विभिन्न असमझदारी आदिलाई अन्त्य गरेर अघि बढ्ने प्रयास गर्नुहोला। हुन त केही खर्च वर्च आदिमा वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूमा चाहिँ केही कमी कमजोरीहरू रहन सक्ने खालको समय भएका कारणले गर्दा आफूले अलि बढी ज्यादा पठन पाठनमा ध्यान दिनुहोला। तपाईँहरूले बाहिरी विषयवस्तुमा ज्यादा ध्यान दिनुभन्दा पनि अध्ययनमा ज्यादा जोड दिनुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरूमा एक प्रकारको ऊर्जा पनि थपिनेछ र विशेष रूपमा तपाईँहरूले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थीवर्गले उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि हजुरहरूलाई विशेष राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय पनि हो। र छात्र छात्रा विद्यार्थीवर्गले आज सँगैका तपाईँहरूका चाहिँ साथीभाइसँग घुलमिल हुने प्रयास गर्नुपर्छ। अरूबाट केही सिक्ने प्रयास गर्नुभयो भने पनि राम्रो हुनेछ। विशेष रूपमा तपाईँहरूका लागि मात्र, विद्यार्थीवर्गका लागि मात्र भाग्यबल आजको दिनमा 40% रहनेछ। आजको दिनमा तपाईँहरू जति पनि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ अथवा स्वास्थ्य बिग्रिएर तपाईँहरू समस्यामा हुनुहुन्छ भनेदेखि तपाईँहरूले आज अलि बढी ज्यादा खानपानदेखि लिएर रहनसहनमा पनि होस पुर्याउनुहोला। तपाईँहरूका लागि मात्र भाग्यबल 45% रहनेछ। तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योग धन्दाभन्दा व्यापारमा हुनुहुन्छ, तपाईँहरूले आज अलि बढी ज्यादा खट्नुपर्ने हुन्छ। तपाईँहरूका लागि मात्र 45% भाग्यबल रहनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। तपाईँहरूका लागि मात्र 40% भाग्यबल रहनेछ। खेलकुद क्षेत्र प्रेमी प्रेमिकालाई आजको दिन ठिकठिकैको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले गर्नै पर्ने काममा विशेष खट्न सक्नुहुनेछ र आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईँहरूका लागि श्रम साध्य समय रहेको हो। श्रमिक वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ भने घरायसी र दाम्पत्य सम्बन्धलाई तपाईँहरूले सुमधुर बनाउन सक्ने यस्तो प्रकारको समय हो। आज आफूले चिप्ला कुरा गर्ने व्यक्तिहरूबाट अलिक दूर रहने प्रयासमा चाहिँ लाग्नुपर्छ अनि हजुरहरूलाई झन राम्रो हुनेछ। पुराना समस्याहरूलाई सुल्झाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। पुराना पुराना आफन्त इष्टमित्र आदिका समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। शुभचिन्तकहरूले तपाईहरूलाई केही साथ दिन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। उद्योगी व्यापारी आदिका लागि नराम्रो समय होइन। बन्द व्यापार आदिका क्षेत्रमा जति हजुरहरू सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। हरेक ठाउँमा आफूले पुरुषार्थ गर्नुपर्छ, प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धी आदिलाई राम्रो हुन सक्छ।
तपाईहरूले काम गर्ने हिम्मत कोहीबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। बन्धुबान्धव, सहयोगीजन आदिका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूका लागि बुद्धि पक्ष राम्रो देखिएको छ। तपाईहरूले सही ठाउँमा सही आफूले दिमाग लगाएर अगाडि बढ्न सक्नुहुन्छ। परिस्थितिलाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ अथवा तपाईहरूले कमाउने ठाउँमा हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि नराम्रो समय चाहिँ होइन। हजुरहरूले आजको दिनमा विशेष रूपमा आफ्ना कार्यक्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा रहनेहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले व्यापार व्यवसायमा आफू सक्रिय भएर काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि नराम्रो समय छैन। तपाईहरूका लागि मात्र 60% भाग्यबल व्यापारी वर्गका लागि रहेको हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले घरिघरि आफूमा चिन्ता बढेको महसुस होला, तर पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आफूले चाहिँ विशेष खट्ने प्रयास गर्नुहोला। हजुरहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। चिन्ता बढे तापनि लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। खेलकुद आदिमा तपाईहरूको रुचि जागृत हुने भएका कारणले गर्दा आफूले बेलैमा चाहिँ अलि साथीभाइ, इष्टमित्र आदिलाई सम्हाल्ने प्रयास गर्नुहोला। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय भएका कारणले गर्दा अरूको उद्धारार्थ तपाईहरूले कुनै पनि काममा सक्रिय रहनुपर्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि आज अझ तपाईहरूका लागि शुभ समय चाहिँ मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफूले कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। आफूले मान्ने इष्टदेवी देवताको आराधना गरेर अगाडि बढ्नुहोला र आफू अलि निडर बनेर तपाईहरू आफूले कुनै पनि परीक्षा अथवा प्रतिस्पर्धामा सामेल हुनु राम्रो हुनेछ। यदि होइन भने पनि तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र 70% भाग्यबल रहनेछ। तपाईहरू गृहिणी वर्गका लागि घरायसी कामबाट नराम्रो हुने खालको समय होइन। स्वास्थ्यमा पनि तपाईहरूको केही समस्याहरू छ भने यसमा केही सुधारको सङ्केत चाहिँ देखिएको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू मेहनती बन्न सक्ने खालको दिन चाहिँ रहेको हो। विशेष काम धन्दामा तपाईहरूको दौडधुप रहन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज जस्तो सुकै चुनौतीयुक्त कार्यलाई पनि सफल बनाउन सक्ने खालको समय चाहिँ रहेको हो। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। हजुरहरूले काम गर्दै जाँदा सफल पनि बन्न सक्नुहुन्छ। तपाईहरूले सामाजिक काममा अग्रसर रहिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। प्रतिष्ठित काम गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अरूको उद्धारार्थ काममा खटेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। कीर्तिमानी काम गर्ने अवसर तपाईहरूलाई प्राप्त हुन सक्छ। तपाईहरूले आफूले चाहिँ आफ्नो कीर्ति प्राप्तिका लागि कुनै न कुनै कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्नेछन्। तपाईहरूले अरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ। अरूलाई आफ्नो मातहतमा तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि हो। धनस्थानमा रहेको चन्द्रमा बलियो भएका कारणले गर्दा हजुरहरूले आफूले पनि बलियो हिसाबले काममा अगाडि बढ्नुभयो भने धन लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको हो। राम्रो फाइदाका लागि तपाईहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विगतको श्रमबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। रोकिएका कुनै पनि कामहरूलाई हजुरहरूले सफल बनाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आफ्नो क्षेत्रमा हजुरहरूले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय पनि भएका कारणले गर्दा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। जति पनि हजुरहरू जस्तै प्रवास क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तनावमा हुनुहुन्थ्यो भनेदेखि आज त्यो तनाव केही कम हुन सक्छ। हजुरहरूले चालेका कदममा पनि तपाईहरूलाई सफलता प्राप्ति हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले विशेषतः घरायसी कामधन्दा आदिमा व्यस्त पनि रहन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा मात्र रहने महानुभावहरूले घरायसी काम भन्नुको मतलब तपाईहरू जहाँ हुनुहुन्छ त्यहीँनिर आफूले त्यसलाई घर मान्नुपर्ने हुन्छ र त्यसैमा तपाईहरूले आफ्नो व्यक्तिगत काममा पनि व्यस्त रहन सक्नुहुन्छ भन्नुको मतलब यो हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि मात्र आजको दिनमा भाग्यबल 60% रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूले मेहनत गरिरहनु भएको छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूका लागि मात्र 65% भाग्यबल रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। हजुरहरूमा केही जोस जागरमा वृद्धि हुन सक्छ। तपाईहरूले कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ अनि स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधारको सङ्केत तपाईहरूका लागि देखिएको छ। आफूले विशेष लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। शैक्षिक क्षेत्रमा तपाईहरू सफल बन्न सक्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि रहेको हो। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भने छात्र छात्रा विद्यार्थीवर्गलाई राम्रो हुन्छ। विद्यार्थीवर्गका लागि मात्र भाग्यबल हेर्दा 65% रहेको हो। आज अलि बढी ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला र विशेष रूपमा तपाईहरूले अग्रज व्यक्तिहरूको कुरालाई पनि मान्नुपर्ने चाहिँ हुन्छ। गृहिणी वर्गका लागि आजको समय नराम्रो होइन। तपाईहरूले पनि विशेष काम गरे अनुसार लाभ लिन सक्नुहुनेछ। राजनीतिक प्रभाव, सामाजिक प्रभावमा तपाईहरू पर्न सक्नुहुन्छ। त्यसै क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई पनि राम्रो समय हो। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, सिंह राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सामाजिक उत्तरदायित्व वहन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनमा उल्लास र उमङ्गको तपाईहरूमा पूर्ण कमी देखिने खालको समय होइन। तपाईहरूले निराशा भाव घरिघरि बढे तापनि तुरुन्त त्यो रिकभर हुन सक्छ। तपाईहरूले पुनः फेरि आफू प्रसन्न भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो समय चाहिँ रहेको हो। तपाईहरूलाई कोही व्यक्तिहरूले चाहिँ अलिकति पछाडि पार्न खोज्छन्, लडाउन खोज्छन्, तपाईहरूलाई केही नराम्रो भन्न खोज्छन् भनेदेखि पनि उनीहरूका समस्यालाई तपाईहरूले पनि हल गरिदिन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूलाई आक्षेप लगाउने व्यक्तिहरू सक्रिय भइरहेको छन् भने उनीहरू आजको दिनमा अलिक केही न केही कमजोर हुँदै चाहिँ जान्छन्। फेरि सुरुमा केही मजबुत होलान्, तर पछि पछि उनीहरू फेरि नर्मल हुँदै जान्छन्, जसले तपाईहरूलाई काम गर्न अलि मद्दत पुग्नेछ। विशेष काम गर्दा गोपनीयतामा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। गोप्य तरिकाले काममा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। परिवारजनसँगको आत्मीयतामा तपाईहरूको वृद्धि हुन सक्छ। घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। विशेष भोज भतेर आदिमा तपाईहरूको सहभागिता रहन सक्ने खालको समय पनि रहेको छ। कतै सभा समारोह आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। प्रतिष्ठा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरूको ध्यान रहन सक्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले श्रम गरे अनुरूप लाभ लिन सक्ने खालको समय पनि रहेको हो। आत्मबल र हिम्मत बढाएर काम गरेमा तपाईहरूलाई राम्रो हुनेछ। परम्परामा तपाईहरूले चाहिँ अथवा बाध्यतामा तपाईहरू चाहिँ खुम्चनु पर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू जति पनि राजनैतिक सामाजिक क्षेत्रमा जबरजस्ती कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले अलि चिनजान भएका व्यक्तिहरूसँग सङ्गत गरेर अघि बढ्नु राम्रो हुनेछ। हजुरहरूले कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुका लागि पनि रहेको हो। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले खेल क्षेत्रमा पनि विशेष रुचि राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा जस्तै शिक्षा दीक्षा आदिका क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि आज तपाईहरुले सकारात्मक सोच राख्न सक्ने खालको समय रहेको हो र आज केही नयाँ विषयवस्तुमा तपाईहरु अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। दिमाग तपाईहरुले लगाएर अगाडि बढ्नुहोला। आज जस्तोसुकै चुनौती र समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ सामाजिक काम गरेर नाम कमाउन सक्ने समय पनि छात्र छात्राका लागि रहेको छ। विद्यार्थीवर्गले हल्का रातो रङको प्रयोग गर्नु अझ तपाईहरुका लागि श्रेयस्कर रहनेछ र पूर्व दिशातिरबाट आफूले काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने, हजुरहरू सफल हुन सक्ने त्यस्तो प्रकारको सम्भावना रहन्छ। भन्नुको मतलब पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। आजको दिनमा धेरैले तपाईको कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थीवर्गका लागि मात्र भाग्यबल आज 65% रहनेछ। तपाईहरू जति पनि आजको दिनमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका लागि चाहिँ 70% भाग्यबल रहेको हो। तपाईहरूले कतै नबनेका कामहरू पनि बनाउन सक्ने समय हो भने व्यापारी वर्गका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आर्थिक रूपमा अलिक कमजोर रहन सक्ने खालको समय हो। त्यसैले आर्थिक रूपमा आफू अलिक मजबुत रहनका लागि ज्यादा सङ्घर्ष गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरूका लागि धेरै ठुलो लाभ पनि भइहाल्छ भन्ने अवस्था पनि होइन र लाभ नै मिल्दैन, तपाईहरूका लागि चाहिँ अप्ठ्यारै परिरहन्छ भन्ने खालको समय पनि होइन। अलिअलि लाभ मिले पनि त्यसको सही सदुपयोग गर्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास तपाईहरूले गर्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरूलाई लाभ प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। बुद्धि र विवेकको सही प्रयोग गर्न सके हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। धैर्यवान तपाईहरू बन्न सक्नुहुन्छ। धैर्यताका साथमा कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। छर छिमेकी, इष्ट मित्र, नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धी आदिलाई पनि तपाईहरूले चाहिँ पाखा लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अरूसँग विशेष भेटघाट गर्न सक्नुहुन्छ। अरूसँग तपाईहरूले कुनै पनि काममा मिलेमत्तो गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू चाहिँ अलि एक्टिभ पनि रहन सक्छन्। तपाईहरूलाई अप्ठ्यारोमा पारिदिन सक्छन् कि त्यस्ता कुराहरूमा चाहिँ तपाईहरूले विशेष ध्यान दिनु राम्रो हुनेछ। प्रयत्नरत रहनुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। आफ्नो काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त टाढाको यात्रामा निस्कने महानुभावहरूले अलि जोगिनुपर्ने हुन्छ। तपाईहरूले चाहिँ टाढाको यात्राबाट अलि कतै न कतै अगाडि बढ्दै हुनुहुन्छ भन्नुको मतलब टाढाको यात्राको क्रममा तपाईहरू चाहिँ हिँड्दै हुनुहुन्छ भनेदेखि आज अलिक शुभ समयको विचार गर्नुहोला। नभए कतै बाधा व्यवधान र अप्ठ्याराहरू चाहिँ बिचमा गएर पर्न सक्छ। आफ्ना चाहिँ चिजवस्तु आदिको सुरक्षा गर्नुहोला, नभए ती चिजवस्तुहरू हराउन सक्ने, कतै पर्न सक्ने यस्तो प्रकारको समय आज पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले विशेष रूपमा खर्चको मात्रालाई कन्ट्रोल गर्नुपर्छ अथवा कसैलाई धेरै ठुलो धनराशि तपाईहरुले दिँदै हुनुहुन्छ, रुपैयाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि त्यो फर्केर नआउन सक्छ। त्यसैले आज तपाईहरुले रुपैयाँ पैसा आदिको कारोबार अलि कम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा कृषि र खेल क्षेत्रमा पनि रुचि राख्न सक्ने खालको समय चाहिँ रहेको हो। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूमा केही कमी कमजोरीहरू रहन सक्छ कि तपाईहरुलाई चाहिँ अलिकति निराशा बोध हुन सक्छ कि एउटै काममा दिक्क लाग्न सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ भनेदेखि आजको समयमा तपाईहरुले गरेको मेहनतको पूर्ण फल पाउन अलिक गाह्रो गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ। अझ तपाईहरुले निलो रङको प्रयोग गर्नुभयो भने मात्र समस्याको समाधान हुन सक्ने अथवा तपाईहरुमा चाहिँ केही जोस र जाँगरमा वृद्धि हुन सक्ने, तपाईहरुले लाभ लिन सक्ने यस्तो अवस्था रहनेछ भने उत्तर दिशातिरबाट दैनिक काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरुका लागि मात्र भाग्यबल विद्यार्थीका लागि मात्र आज 40% रहनेछ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, उद्योगी व्यक्ति हुनुहुन्छ तपाईहरु भनेदेखि आज घर परिवारको ज्यादा याद आउन सक्छ। कृषि क्षेत्रलाई तपाईहरुले अलि बलियो प्राथमिकता दिएर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिका लागि ठिकठिकैको समय हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलि सचेत रहनुपर्छ अन्तिम अन्तिमतिर भन्ने खालको समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यफल 45% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले चालेका, हाँकेका, ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले जीवनसाथी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आमाको सल्लाह अनुसार गरेको कुनै पनि कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक केही आवश्यकता पूर्ति गरिदिन सक्नुहुन्छ, जस्तै घर परिवारका सदस्यको आवश्यकता तपाईहरुले पूर्ति गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सोचेको काममा तपाईहरु सफल नहुने भन्ने खालको समय चाहिँ होइन, तर भनेकै समयमा ठ्याक्कै त्यही समयमा चाहिँ हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय हो। तर ढिलो चाँडो जस्तो भए पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूले विशेष मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरू जति पनि ज्ञान सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय हो। ठिक ठाउँमा तपाईहरूले सही ज्ञान पनि लिन सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले दिन मनोरञ्जनपूर्ण तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले तनावबाट बाहिर निस्कन सक्ने खालको समय पनि रहेको छ। घुमफिर मनोरञ्जन आदिमा तपाईहरूले धन खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आतिथ्यपूर्ण सम्मान पाउन सक्नुहुन्छ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूलाई फाइदा हुन सक्नेछ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमिक वर्गले आजको दिनमा विशेष लाभ लिन सक्ने खालको समय पनि हो। सट्टा पट्टा, साझेदारी यस्ता विभिन्न काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय रहेको हो। व्यापार व्यवसाय आदिमा तपाईहरूले अलि बढी ज्यादा झुकाव राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि रोकिएको अथवा लामो समयदेखि नबनेको कुनै पनि कामलाई बनाउनका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। कृषक वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा पनि तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पहिलेदेखि नै खेलकुद आदिमा तपाईहरू रमाउने व्यक्ति हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरू जस्तै तपाईहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले चाहिँ अध्ययन गरे अनुरूप लाभ पनि लिन सक्नुहुनेछ। सबैको समस्यालाई हजुरहरूले चाहिँ हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूका लागि राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। अब तपाईहरूले आफूले अलि धैर्यवान चाहिँ बन्नुपर्छ, आत्तिन हुँदैन अनि राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्गका लागि मात्र 65% भाग्यबल रहनेछ। स्वास्थ्यमा केही समस्याहरू देखा परेको छ भने स्वास्थ्य अनुकूल होस् भन्नका लागि तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ र स्वास्थ्यमा तपाईहरू चाहिँ केही न केही राम्रै तरिकाले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। जस्तै स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरूको स्वास्थ्य बिग्रिएको थियो भने त्यसमा केही सुधार आउनेछ। गृहिणी वर्गका लागि कुरा गर्दा राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज मेहनतको फल पाउने समय रहेको छ। तपाईहरूले जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले भाग्यबल 60% मान्न सक्नुहुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि आफूले चाहिँ प्रेमी प्रेमिकाहरू हुनुहुन्छ, आफूले सही ठाउँमा सही कुरा बोल्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले सुख प्राप्तिका लागि, उन्नति प्रगतिका लागि अलि बढी ज्यादा काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि पनि रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काममा पनि तपाईहरू सक्रिय रहनुपर्नेछ। पहिलेदेखि रोकिएका अथवा तपाईहरूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले सामान्य लाभका लागि पनि अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता तपाईहरूको बढ्न सक्नेछ। अग्रज महानुभावहरूसँग तपाईहरूले मित्रवत व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले बोलेका कुराहरू तपाईहरूले लागू गर्न सक्नुहुन्छ। आफूले सही व्यक्तिलाई सही कुरा बोल्न सक्नुहुनेछ। रुचिका विषयमा तपाईहरूले कतै लगानी बढाउन सक्नुहुनेछ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। अवसरले तपाईहरूलाई पछ्याउन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन्। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय पनि रहन सक्नुहुनेछ। चुनौतीहरू चिर्दै तपाईहरूले काम बनाउन सक्नुहुनेछ। तपाईहरूमा चुनौती नआउने, समस्या नआउने भन्ने खालको समय चाहिँ होइन, तर समस्यादेखि तपाईहरूले भाग्नु चाहिँ राम्रो हुँदैन। समस्याको हल चाहिँ तपाईहरूले पाउनुहुनेछ। तत्काल फाइदाका लागि तपाईहरू अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ला, तर पनि प्रतिस्पर्धीलाई पछि पार्दै तपाईहरू विजयी हुन सक्ने एक प्रकारको समय रहेको छ। रोकिएको कामलाई अगाडि बढाउन सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। वैचारिक मत भिन्नताको समाप्ति तपाईहरूको चाहिँ जीवनसाथीसँग हुन सक्छ। जस्तै जीवनसाथीसँग तपाईहरूका कुराहरू मिलिरहेको छैन, तपाईहरूको चाहिँ मनमुटावहरू भइरहेको छ, विचार मिलिरहेको छैन भनेदेखि त्यसमा सुधार आउन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनुहुन्छ भने पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्ने खालको समय हो। जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि मात्र भाग्यफल 65% रहनेछ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा तपाईहरुले सबैलाई सम्झाउने बुझाउने यस्तो प्रकारको समय पनि रहेको छ भने हजुरहरूले घर गृहस्थ सम्हाल्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय ठिकठिकैको देखिएको छ। तपाईहरुले अध्ययनमा विशेष जोड दिन सक्नुहुनेछ भनेदेखि तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। अनि दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने हजुरहरू सफल हुन सक्ने, हजुरहरूलाई लाभ मिल्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु शिक्षा क्षेत्रमा मात्र रहनेहरूलाई 65% नै भाग्यबल रहनेछ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय देखिएको छ। सरकारी क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। कृषि, पशुपालन आदिमा रहने महानुभावहरूले आफूले मेहनत गर्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा बौद्धिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुन सक्ने खालको समय रहेको हो। जति हजुरहरूले दिमाग लगाउनुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। सानातिना प्रयासले तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले मेहनत चाहिँ गर्नुहोला, सानातिना प्रयासहरू गरिरहनुहोला। यो भयो भने भाग्य निर्माण गर्न तपाईहरु सक्षम बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो। सामाजिक र परोपकारी काममा तपाईहरुले श्रम र बुद्धिको उपयोग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले सामाजिक र परोपकारी काममा अलि बढी ज्यादा दिमाग लगाउनु पनि पर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। बुद्धिको उपयोग जस्तै तपाईहरुले ज्यादा दिमाग ख्याउनु भयो भने राम्रो पनि हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। विभिन्न जिम्मेवारीहरू तपाईहरुमा बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। रुचिका विषयमा तपाईहरुले कतै लगानी गर्न सक्नुहुन्छ, कतै लगानी बढाउन सक्नुहुनेछ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरु जति पनि व्यापार व्यवसायमा लाग्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरुलाई फाइदा मिल्न सक्छ। तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दीर्घकालिक फाइदाका लागि तपाईहरुले मेहनत गर्न सक्नुहुनेछ, परिश्रम गर्न सक्नुहुनेछ। परिश्रम गरे अनुरूप हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रसिद्धि कमाउने बेलाको समय तपाईहरुका लागि हो। नाम राख्ने कुनै पनि काम गर्न मन लाग्न सक्ने खालको समय रहेको हो। तपाईहरुमा केही नयाँ जिम्मेवारीहरू बन्न सक्छ। तपाईहरुले चाहिँ आफूले चाहिँ नयाँ नयाँ कामहरूमा चाहिँ अगाडि बढ्ने विचार गर्न सक्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको हो। आजको दिनमा पुराना व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुने प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। काम गर्दै जाँदा अरूबाट तपाईहरुलाई मद्दत नमिल्ने खालको समय चाहिँ होइन, मद्दत मिल्छ, तर सबैको हितका लागि तपाईहरुले काम गर्नुपर्छ। अरूको चाहिँ बोलीको कदर गर्नुपर्ने, अरूलाई चाहिँ तपाईहरुले चाहिँ अगाडि बढाउनु पर्ने, भलै आफूलाई नराम्रो भए पनि अरूको हितका लागि तपाईहरु सक्रिय रहनुपर्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र कृषक वर्गले पनि आफूले चालेका कदममा असफल हुने खालको समय नभएका कारणले गर्दा नआत्तिनुहोला। हजुरहरू जति पनि जस्तै तपाईहरु गृहिणी वर्गका लागि मात्र कुरा गर्दा आजको समय तपाईहरुका लागि पनि नराम्रो समय होइन। जस्तै घरायसी काम धन्दा आदिमा खटिरहने महानुभावहरू तपाईहरु हुनुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि हो। अब जस्तै तपाईहरु अब स्वास्थ्यको बारेमा चिन्ता लिइराख्नु भएको थियो, कुनै पनि समस्या तपाईहरुमा छ भनेदेखि यो स्वास्थ्य चिन्तामा पनि केही न्यूनीकरण हुन सक्ने खालको समय चाहिँ तपाईहरुका लागि रहेको हो। आजको दिनमा विशेष सही ठाउँमा सही उद्देश्यका साथमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले शिक्षा प्राप्तिका लागि आफूले चाहिँ केही कुराहरू लाभका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। विद्यार्थीवर्ग चाहे तपाईहरु प्रवास क्षेत्रमा भए पनि चाहे स्वदेशमा भए पनि अध्ययनमा जोड दिनुहोला, सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भने हजुरहरूमा अझ ऊर्जा थपिनेछ। पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुनेछ। यसो भयो भने हजुरहरू पनि सफल बन्न सक्नुहुनेछ। छात्र छात्राका लागि मात्र आज भाग्यबल हेर्दा 65% रहनेछ। आजको दिनमा तपाईहरु जस्तै सामाजिक काम गरेर नाम कमाउने विचारमा हुनुहुन्छ, राजनैतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो समय हो, नआत्तिनुहोला, आफूले अलि बढी ज्यादा मेहनत गर्नुहोला, सफलता मिल्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिबाट सही मात्र निर्णय लिने प्रयास गर्नु राम्रो हुनेछ। आज सही ठाउँमा प्रयत्न गर्दै गर्दाखेरि पनि प्रयत्न निष्फल भएको महसुस गर्न सक्ने खालको दिन हो। अब यसो भन्दै गर्दा फेरि नराम्रो रहेछ भनेर आफूले चिन्ता लिने होइन कि आफूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, के कसो गरेर अगाडि बढ्ने, यो कुरामा चाहिँ ध्यान दिनुहोला। काम बिग्रने डर भय तपाईहरुमा रहिरहन सक्छ। तपाईहरूले अलि आत्मबलका साथमा काममा अगाडि बढ्नुपर्ने हुन्छ। कतै लगानी गर्ने विचार पनि आउला, तर नयाँ ठाउँमा गरेको लगानीले तपाईहरूलाई धेरै सफल बनाइहाल्छ भन्न अलि सकिँदैन। तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ, कार्यक्षेत्रमा अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। श्रम र प्रयत्नको उचित मूल्य तपाईहरूले प्राप्त गर्नका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। भलै थोरै लाभ होला, तर पनि आफूले नआत्तिनुहोला, आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। भन्नुको मतलब तपाईहरूले चाहिँ आजैको दिनमा नयाँ व्यक्तिहरूसँग मिलेर कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्नु राम्रो हुँदैन। अरूका समस्यालाई हल गरिदिने प्रयास गर्नुपर्छ। आजको दिनमा केही समय पर्खिनु होला। भलै एकैछिनमा आफूलाई चाहिँ राम्रो भए जस्तो हुन सक्ने, तपाईहरूलाई चाहिँ केही खुसी मिले जस्तो हुन सक्ने भए तापनि त्यो क्षणिक हुन सक्छ है। त्यसले तपाईहरूलाई चाहिँ लामो समयसम्म चाहिँ खुसी दिँदैन भन्ने यस्तो अवस्था रहनेछ। त्यसैले महत्त्वाकांक्षाहरूलाई गोप्य राख्नुहोला, कुनै पनि योजनाहरूलाई गोप्य राख्नुहोला। भन्नुको मतलब तपाईहरूले महत्त्वाकांक्षी योजनाहरू बनाउनु भएको छ भने त्यसलाई गोप्य राख्नु राम्रो हुन्छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। मान्य जनको सुझावप्रति विश्वास नलाग्न सक्छ आजको दिनमा। अरूले आफ्ना लागि राम्रै कुरा भने तापनि आफूमा चाहिँ अलिकति भ्रमित विचारहरू आउन सक्ने, यो होइन होला भने जस्तो तपाईहरूलाई लाग्न सक्ने, अनि त्यसै त्यसै तपाईहरू चाहिँ दिगदार रहन सक्ने, अन्तिममा अनि फेरि आफूले विश्वास गर्नुपर्ने यस्तो अवस्था आउन सक्छ। बेसुरमा अरूलाई वचन दिनु राम्रो हुँदैन। आफूले जानेका कुरा मात्र अरूलाई सिकाउनुहोला, आफूले जानेका कुरा मात्र अरूसँग गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त आजको दिनमा पशुधन र जमिनबाट सामान्य फाइदा उठाउन सक्नुहुनेछ, तर धेरै आफूले हौसिनु हुँदैन। तपाईहरूलाई बिगार्न खोज्ने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त हुनुहुन्छ भनेदेखि पनि घरिघरि तपाईहरूमा अलिकति दिमाग भ्रमित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले सामाजिक काममा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ, तर राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा, सामाजिक क्षेत्रमा रहनेहरूको खेदो गर्ने व्यक्तिहरू धेरै हुन सक्छन्। त्यसैले यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले आज ठुला बडा आदिको सामान्य सहयोग चाहिँ लिनै पर्ने हुन्छ। हल्का कालो कालो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। उत्तर दिशातिरबाट तपाईहरूले काममा अगाडि बढ्न सक्नुहुन्छ र विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुहोला। हल्का कालो कालो, खैरो, निलो, हरियो यस्ता रङहरूको प्रयोग गर्न सक्नुहुनेछ भनेदेखि तपाईहरूले चाहिँ उत्तर दिशातिर फर्केर स्व अध्ययनमा लाग्नुभयो भने छात्र छात्रालाई केही राम्रो हुन सक्नेछ। तपाईहरूका लागि मात्र भाग्यबल 40% रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकै सामान्य सामान्य समय हो। तपाईहरूका लागि मात्र भाग्यबल 45% रहनेछ। व्यापारी वर्गका लागि सामान्य समय हो। तपाईहरूका लागि मात्र भाग्यबल 40% रहनेछ। विशेष रूपमा तपाईहरूले अलि बढी ज्यादा आफूमा उत्पन्न हुने रिस, राग र आवेशमाथि के कन्ट्रोल गर्नु नै तपाईहरूले सफलता पाउनु हो। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नो शोख पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनपूर्ण कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले केही नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। आफूले जानेका कुराहरू, आफूले पहिलेदेखि बुझेका कुराहरूमा तपाईहरूले ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नु नै आफू सफल हुनु हो। दम्पति बीचमा केही तपाईहरूका समस्याहरू छन् भने त्यसलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा उद्योगी व्यापारी आदिका लागि नराम्रो समय होइन। रोकिएका तपाईहरूका कामहरू बन्न सक्छ। तपाईहरूले चाहिँ कुनै पनि नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचारहरू पनि आउन सक्छ, तर तपाईहरूले अलि बढी ज्यादा यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुहोला। आफूले जान्ने बुझ्ने आदिसँग राय लिएर अथवा जानेका कोही व्यक्तिहरू छन् भने उनीहरूसँग चाहिँ आफ्ना कुराहरू राखेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो सोख पुरा गर्नका लागि विभिन्न चाहिँ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। अरूको उद्धारार्थ तपाईहरूले खट्न सक्नुहुनेछ। अरूको हितार्थ तपाईहरूले काम गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले नजानेका कुराहरू अरूबाट सिक्न सक्नुहुनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले दुःखमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्ने प्रयास गर्नुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूको मन प्रफुल्लित हुन सक्नेछ। तपाईहरूले केही आजको दिनमा अतिथि आदिको चाहिँ स्वागत गर्नुपर्ने अवस्था आउन सक्छ। आतिथ्यतापूर्ण मान सम्मान आफूले पनि प्राप्त गर्न सक्ने खालको समय रहेको हो। प्रेम र मित्रताको बन्धन तपाईहरूमा केही मात्रामा कसिन सक्ने खालको समय हो। हुन त आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने हुन्छ। बिना प्रतिस्पर्धा तपाईहरूले पूर्ण फाइदा लिन अलि सक्नुहुन्न कि भन्ने खालको समय रहेको हो। त्यसैले आफूले गर्नुपर्ने ठाउँमा प्रतिस्पर्धा गर्नु नै बेस्ट हुनेछ। समस्याको समाधान पाउने प्रयास तपाईहरूले गर्नुपर्नेछ। तपाईहरूले सामाजिक काममा विशेष ध्यान दिने प्रयासमा लाग्नुपर्नेछ। आजको दिनमा तपाईहरूले जस्तै कोही छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययनमा जोड दिँदै हुनुहुन्छ भनेदेखि आफूले गरेको मेहनतको फल नपाउने समय चाहिँ होइन, तर घरिघरि तपाईहरूमा दिगदारीपना बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो भाव तपाईहरूमा पैदा हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले घर परिवार, आफन्त, नाता गोता आदिका समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। पुराना रोग व्याध आदिका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने खालको समय पनि हो। छात्र छात्रा विद्यार्थीवर्गले पनि आज आफूले जानेको कुरा अरूलाई पनि सिकाउन सक्नुहुनेछ। तपाईहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। आजको दिनमा गृहिणी वर्गका लागि कुरा गर्दा घर गृहस्थमा गृहिणी वर्गले रमाउन सक्नुहुनेछ। तपाईहरू चाहिँ खुसी तरिकाले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। राजनैतिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ, सामाजिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूमा रहेको हो। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि आफूले चाहिँ लाभ लिन सक्नुहुन्छ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरूले काम गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा कडा मेहनत गर्नुपर्छ तपाईहरूले, अनि कडा मेहनत गरे अनुसार तपाईहरूले लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला, तपाईहरूलाई पनि राम्रो हुन्छ। तपाईहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि, कृषि क्षेत्रमा, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि, खेल क्षेत्रमा रहनेहरूका लागि, अनि तपाईहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन, मेहनतको फल पाइन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने समय पनि रहेको हो भने सकारात्मक विचार तपाईहरूमा आउन सक्छ र तपाईहरूको विचारको कदर अरूले गर्न सक्छन् भन्ने खालको समय रहेको हो। प्रयत्न गर्दा सजिलै सम्पादन हुने कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शत्रु र रोगबाट तपाईहरूले छुटकारा प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। पहिलेदेखि आफूले कुनै पनि कामहरू गर्न भ्याउनु भएको थिएन, केही समस्याहरू थियो भने त्यो समस्या हलका लागि तपाईहरू सक्रिय रहन सक्ने खालको समय पनि रहेको छ। विशेष सभा समारोह आदिमा तपाईहरूले सहभागी बन्नुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्नेछ। अर्को हितार्थ, अर्को उद्धारार्थ हजुरहरूले काम गरिदिनुपर्ने खालको समय हो। एउटै कामबाट दोहोरो लाभ तपाईहरूलाई मिल्न सक्नेछ। विशेष तपाईहरूले काम बनाउन सक्नुहुनेछ। तपाईहरू निकै जाँगरिलो बन्न सक्नुहुनेछ, निकै उत्साहित तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूले सानोतिनो प्रयत्न गरेर ठुलो काम सम्पादन पनि गर्न सक्नुहुनेछ। आज सहयोगी आदिलाई तपाईहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। भन्नुको मतलब हिजोअघि तपाईहरूलाई कसैले सहयोग गरेका थिए भने तिनीहरूलाई तपाईहरूले सहयोग गर्न सक्नुहुनेछ। अप्ठ्यारा स्थिति, अप्ठ्यारा परिस्थिति आदिको अन्त्य तपाईहरूले गर्न सक्नुहुनेछ। प्रयास गरेर अगाडि बढ्नुहोला। तपाईहरूले अरूको अप्ठ्यारा परिस्थिति आदिलाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुहोला। हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नै पर्ने हुन्छ। अधिकार प्राप्तिका लागि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि केही कदम चाल्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा कुनै पनि मुद्दा, मामिला, झै झगडा, यस्ता हाबीजाबी, यस्ता समस्याहरूमा तपाईहरू हुनुहुन्छ भनेदेखि तपाईहरूले केही लाभ चाहिँ लिन सक्नुहुनेछ। आज कोही दोस्रो व्यक्तिको मद्दत पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा पारिवारिक जमघट हुन सक्ने अथवा टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्ने, भेटघाट हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि हो भने धार्मिक विचार तपाईहरूमा आउन सक्नेछ भने सामाजिक कुनै पनि काममा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन्, तपाईको सराहना अरूले गर्न सक्छन्, तपाईको कामको प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू, केही तनावहरू तपाईहरूमा छ भनेदेखि यसमा पनि केही सुधारका सङ्केतहरू तपाईहरूका लागि देखिएको छ। अब जस्तै प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि हो यो, जस्तै वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि मात्र भाग्यबल 60% हो। हजुरहरूले आफूले गर्ने मेहनत गर्नुहोला, प्रयास गर्नुहोला। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरू यात्राका क्रममा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि राम्रो समय देखिएको हो। कृषि, पशुपालन आदिमा तपाईहरूको दिलचस्पी रहन सक्छ। आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि जागृत हुन सक्छ। आज योग व्यायामतर्फ पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरू शिक्षा क्षेत्रमा जति पनि रहने महानुभावहरू हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरूलाई नराम्रो खालको समय चाहिँ होइन। आफूले चालेका कदमहरू तपाईहरू चाहिँ सफल बनाउनका लागि अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब केही योजनाहरू बनाउनु भएको छ, केही कदम चाल्नु भएको छ भने सफल बन्न सक्नुहुनेछ। पारिवारिक तपाईहरूले चाहिँ स्मरण गर्न सक्ने, जस्तै परिवारका सदस्यहरूको स्मरण गर्न सक्ने, जस्तै विद्यार्थीवर्ग तपाईहरू कोही विदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ भने पनि आफूले गर्ने मेहनत गर्नुहोला। सेतो रङको प्रयोग गर्नुहोला। तपाईहरूलाई केही हदसम्म अझ राम्रो हुन सक्छ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा तपाईहरूलाई केही पोजिटिभ एनर्जी आउन सक्छ। विद्यार्थीवर्गका लागि मात्र 65% भाग्यबल रहनेछ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले मामली पक्षबाट, मातृपक्षबाट पनि केही साथ सहयोग र आशीर्वाद लिन सक्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।